सर्वशक्तिमान् परमेश्वरका वचनहरूको वाचन संग्रह।
प्रारम्भमा ख्रीष्‍टका वाणीहरू, अध्याय १२०। सियोन रमाऊ, सियोन गीत गाऊ। म जीतको साथ फर्केको छु, म विजयी बनेर फर्केको छु। सबै मानिसहरू छिटो गर, राम्रोसित लामबद्ध होऊ। सृष्टिका सबै थोकहरू अब रोकिऊ, किनकि मेरो व्यक्तित्वले सम्पूर्ण ब्रह्माण्डको सामना गर्दैछ र संसारको पूर्वमा देखा पर्दैछ। आराधनामा घुँडा नटेक्ने आँट कसले गर्छ? मलाई साँचो परमेश्वर भनी नपुकार्ने आँट कसले गर्छ? कसले आदर साथ माथि नहेर्ने आँट गर्छ? कसले प्रशंसा नगर्ने हिम्मत गर्छ? कसले नरमाउने आँट गर्छ? मेरा मानिसहरूले मेरो स्वर सुन्नेछन् र मेरा छोराहरू मेरो राज्यमा जीवित रहनेछन्। पहाड पर्वत, नदी नाला र सबै थोकहरू अनन्त रूपमा जय जयकार गर्दै नरोकिकन उफ्रिरहनेछन्। यस बेला कसैले पनि पछाडि फर्कने हिम्मत गर्ने छैन र कसैले पनि प्रतिरोध गर्नका निम्ति खडा हुने आँट गर्ने छैन। यो मेरो अचम्मको काम हो र त्यो भन्दा पनि बढी यो मेरो महान शक्ति हो। म सबै थोकलाई आआफ्नो हृदयमा मेरो आदर गर्ने बनाउँछु र त्यो भन्दा पनि बढी म सबै कुरालाई मेरो प्रशंसा गर्ने बनाउँछु। यो 6000 वर्षे मेरो व्यवस्थापन योजनाको अन्तिम लक्ष्य हो र मैले पूर्व निर्धारित गरेको कुरा यही हो। न त कुनै व्यक्तिले, न त कुनै वस्तु वा कुनै घटनाले नै मेरो प्रतिरोध वा विरोध गर्न खडा हुने आँट गर्छ। मेरा सबै मानिसहरू मेरो पर्वततर्फ आउनेछन् र मेरो सामु समर्पित हुनेछन्, किनकि मसँग प्रताप र न्याय छ र मसँग अख्तियार छ। यसले म मेरो शरीरमा भएको बेलालाई बुझाउँछ। देहमा पनि मसँग अख्तियार छ, तर देहमा समय र स्थानको सीमिततालाई नाघ्न नसकिने भएकोले मैले पूर्ण महिमा पाएको छु भनेर भन्न सकिँदैन। मैले देहमा ज्येष्ठ छोराहरूलाई प्राप्त गर्ने भए पनि मैले महिमा प्राप्त गरेको छु भनेर भन्न सकिँदैन। म सियोनमा फर्केपछि र मैले आफ्नो रूप परिवर्तन गरेपछि मात्र मैले अख्तियार प्राप्त गरेको हुन्छु, अर्थात् मैले महिमा प्राप्त गरेको हुन्छु भनेर भन्न सकिन्छ। मेरो निम्ति कुनै पनि कुरा गाह्रो हुने छैन। मेरो मुखको वचनले सबै नाश हुनेछन् र मेरो मुखको वचनद्वारा सबै थोक अस्तित्वमा आउनेछन् र पूर्ण हुनेछन्। मेरो महान शक्ति यही हो र यही नै मेरो अख्तियार हो। म सामर्थ्य र अख्तियारले भरिपूर्ण भएकोले कुनै व्यक्तिले मलाई बाधा दिने हिम्मत गर्न सकेन। मैले पहिले नै सबै कुरामाथि विजय प्राप्त गरेको छु र मैले विद्रोहका सबै छोराहरूलाई पहिले नै जितिसकेको छु। म मेरा ज्येष्ठ छोराहरूलाई मेरो साथमा सियोनमा फर्काएर ल्याउँदैछु। म एक्लै सियोन फर्किरहेको छैन। त्यसकारण सबैले मेरा ज्येष्ठ छोराहरूलाई देख्नेछन् र यसरी म प्रति आफ्नो हृदयमा आदरभाव जगाउनेछन्। यही नै ज्येष्ठ छोराहरू प्राप्त गर्ने मेरो लक्ष्य हो र संसारको सृष्टिदेखि नै यो मेरो योजना रही आएको छ। जब सबै कुरा तयार हुन्छन्, त्यो म सियोन फर्कने दिन हुनेछ र यो दिनको सम्झनामा सबै मानिसले उत्सव मनाउनेछन्। जब म सियोन फर्कन्छु, पृथ्वीका सबै थोक मौन रहनेछन् र पृथ्वीमा भएका सबै थोकलाई शान्ति हुनेछ। जब म सियोन फर्कन्छु, सबै थोकले आफ्नो मूल स्वरूप फेरि प्राप्त गर्नेछन्। तब म सियोनमा मेरो काम थाल्नेछु। म दुष्टहरूलाई दण्ड र असललाई इनाम दिनेछु। म मेरो धार्मिकतालाई लागू गर्नेछु र म मेरो न्याय अघि बढाउनेछु। म सबै थोक सम्पन्न गर्न मेरा वचनहरूको प्रयोग गर्नेछु र यसरी सबै मानिस र सबै थोकलाई मेरो हातको सजाय अनुभव गराउनेछु र सबै मानिसहरूलाई मेरो पूर्ण महिमा, मेरो पूर्ण बुद्धि र मेरो पूर्ण उदारता देखाउनेछु। न्यायको दौरान विद्रोहमा खडा हुने कसैले आँट गर्ने छैन, किनकि ममा सबै थोक हासिल हुन्छन् र यहाँ सबै मानिसले मेरो पूर्ण मर्यादा देखुन् र मेरो पूर्ण विजयको स्वाद लिउन्, किनकि ममा सबै कुरा प्रकट हुन्छन्। यसबाट मेरो महान शक्ति र मेरो अख्तियारलाई देख्न सम्भव हुन्छ। कसैले पनि मलाई चिढ्याउने आँट गर्ने छैन र कसैले पनि मलाई बाधा दिने आँट गर्ने छैन। ममा सबै थोक खुला गरिन्छ। कसले कुनै कुरा लुकाउने आँट गर्छ र? म अवश्य नै त्यस्ता व्यक्तिहरूलाई कुनै दया देखाउँदिन। त्यस्ता दुष्टहरूले मेरो कठोर दण्ड पाउनै पर्छ र त्यस्ता निकम्मा मानिसहरू मेरो नजरबाट हटाइनु पर्छ। म फलामको डण्डाले उनीहरूमाथि शासन गर्नेछु र अलिकति पनि दया नदेखाई र तिनीहरूका भावनाहरूलाई रत्तीभर विचार नगरी तिनीहरूको न्याय गर्न म आफ्नो अख्तियार प्रयोग गर्नेछु, किनकि म परमेश्वर स्वयं हुँ, जो भावनाहीन र प्रतापी हुनुहुन्छ र जसलाई चिढ्याउन सकिँदैन। सबैले यो बुझ्नु र हेर्नुपर्छ, नत्र तिनीहरू मद्वारा कुनै उद्देश्य वा कारण बिना प्रहार गरिएर ढालिनेछन् र नाश पारिनेछन्। किनकि मलाई चिढ्याउनेहरू सबैलाई मेरो डण्डाले प्रहार गरी ढाल्नेछ। तिनीहरूले मेरा प्रशासनिक आदेशहरू जान्दछन् कि जान्दैनन् त्यसको मलाई कुनै मतलब छैन। त्यो मेरो निम्ति कुनै परिणामको हुने छैन, किनकि मेरो व्यक्तित्वले कसैले चिढ्याएको सहन गर्दैन। त्यसै कारण म एक सिंह हुँ भनी भनिएको हो। म जसलाई छुन्छु त्यसलाई प्रहार गरी ढाल्छु। त्यसैले मलाई करुणा र प्रेमिलो दयालुपनका परमेश्वर हुँ भन्नु ईश्वर निन्दा हो भनेर भनिएको हो। सारमा म थुमा होइन, बरु सिंह हुँ। कसैले मलाई चिढ्याउने आँट गर्दैन। जसले मलाई चिढ्याउँछ म उसलाई तुरुन्तै र कुनै दया नगरी मृत्युदण्ड दिनेछु। मेरो स्वभाव देखाउनका लागि यो पर्याप्त छ। त्यसकारण अन्तिम युगमा मानिसहरूको एउटा ठूलो समूह फिर्ता जानेछ र यो कुरा मानिसहरूलाई सहन गाह्रो हुनेछ। तर जहाँसम्म मेरो कुरा छ, म त ढुक्क र आनन्दित छु र म यसलाई कुनै गाह्रो कामको रूपमा हेर्दिन। मेरो स्वभाव नै यही हो। मलाई आशा छ सबै मानिसहरूसँग मेरा सबै कुराहरूको पालना गर्ने समर्पित हृदय हुनेछ। यदि तिनीहरूसँग त्यस्तो हृदय भयो भने म मानव जातिलाई अत्यन्तै धेरै आशिष दिनेछु, किनभने मैले भनेको जस्तै मेरो अनुरूप हुनेहरू संरक्षित हुनेछन् भने म प्रति शत्रुवत हुनेहरू श्रापित हुनेछन्। मैले यो कुरालाई पूर्व निर्धारित गरेको छु र यसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन। मैले निर्धारण गरेका कुराहरू मैले पूरा गरेका कुराहरू हुन् र तिनीहरूको विरुद्ध जाने जो सुकैलाई पनि तुरुन्तै सजाय दिइनेछ। मलाई सियोनमा चाहिने र मैले इच्छा गरेका सबै कुराहरू मसँग छन्। सियोनमा संसारको कुनै छनक छैन। यो त संसारको तुलनामा समृद्ध र भव्य महल हो, तर अहिलेसम्म कोही पनि यसमा प्रवेश गरेको छैन। त्यसैले मानिसको कल्पनामा यो अस्तित्वमै छैन। सियोनको जीवन पृथ्वीको जस्तो छैन। पृथ्वीमा जीवन भनेको खानु, लुगा लगाउनु, खेल्नु र आनन्द खोज्नु हो, तर सियोनमा यो एकदमै फरक छ। यो हर्षमा डुबेका ब्रह्माण्डको सम्पूर्ण स्थानलाई सधैँ भरिदिने अनि सामञ्जस्य भई सधैँ एकसाथ आउने पिता र पुत्रहरूको जीवन हो। अहिले यो यहाँसम्म आइपुगेको छ। त्यसकारण म तिमीहरूलाई सियोन कहाँ अवस्थित छ भनेर बताउने छु। सियोन भनेको म बस्ने ठाउँ हो। यो मेरो व्यक्तित्वको स्थान हो। तसर्थ सियोन पवित्र स्थान हुनुपर्छ र यो पृथ्वीभन्दा टाढा हुनुपर्छ। यही कारणले त म भन्छु, म पृथ्वीका मानिस, वस्तु र घटनाहरूलाई घृणा गर्छु र देहले खाने, पिउने, खेल्ने र आनन्द खोज्ने कार्यलाई तिरस्कार गर्छु, किनभने सांसारिक आनन्दहरू जतिसुकै सुखद भए पनि तिनीहरूलाई सियोनमा भएको जीवनसँग तुलना गर्न सकिँदैन। यही नै स्वर्ग र पृथ्वीमा भएको भिन्नता हो र यी दुई कुरालाई तुलना गर्ने कुनै आधार छैन। पृथ्वीमा मानिसले सुल्झाउन नसक्ने धेरै उल्झनहरू हुनुको कारण भनेको मानिसहरूले सियोनका बारेमा केही पनि नसुनेर नै हो। उसो भए सियोन ठ्याक्कै कहाँ छ त? के मानिसहरूले कल्पना गरे जस्तो यो अर्को ग्रहमा छ त? छैन, यो मानिसको मनमा भएको भ्रम मात्रै हो। मैले उल्लेख गरेको तेस्रो स्वर्गलाई मानिसहरूले पूर्व सांकेतिक अर्थ भएको कुरा मान्छन्, तर मानिसहरूले आफ्नो धारणाहरूभित्र जे बुझ्छन् त्यो मेरो अर्थको ठ्याक्कै विपरीत छ। यहाँ उल्लेखित तेस्रो स्वर्ग अलिकति पनि झुटो होइन। त्यसैले त म भन्छु, म सूर्य, जुन, तारा र खगोलीय पिण्डहरूको विनाश गर्ने छैन र म स्वर्ग र पृथ्वीलाई हटाउने छैन। के म मेरो वासस्थानको विनाश गर्न सक्छु? के म सियोन पर्वतलाई हटाउन सक्छु? के यो हास्यास्पद छैन र? तेस्रो स्वर्ग मेरो वासस्थान हो, त्यो सियोन पर्वत हो र यो निरपेक्ष छ। मैले यो निरपेक्ष छ भनेर किन भने? किनकि मैले अहिले भनेको कुरा मानिसले बुझ्दै बुझ्दैन, उसले सुन्न मात्र सक्छ। मानिसको सोचाइको दायराले यसलाई समेट्न सक्दैन र त्यसैले म सियोनको बारेमा अब धेरै बोल्ने छैन, नत्र मानिसहरूले यसलाई काल्पनिक ठान्नेछन्। म सियोन फर्केपछि पृथ्वीमा भएकाहरूले मलाई विगतमा जस्तै प्रशंसा गरिरहनेछन्। मेरो सेवा गर्न ती वफादार सेवाकर्ताहरू सधैँझैँ पर्खिनेछन्, तर तिनीहरूको कामको पनि अन्त्य आउनुपर्ने हुन्छ। तिनीहरूले गर्न सक्ने सबैभन्दा राम्रो कुरा भनेको पृथ्वीमा मेरो उपस्थितिको परिस्थितिको बारेमा चिन्तन गर्नु हो। त्यो समयमा म विपत्ति भोग्नेहरूमाथि विपत्ति ल्याउन सुरु गर्नेछु, तैपनि सबैले म धर्मी परमेश्वर हुँ भनेर विश्वास गर्छन्। म ती वफादार सेवाकर्ताहरूलाई निश्चय नै सजाय दिने छैन, बरु मेरो अनुग्रह मात्रै प्राप्त गर्न दिनेछु, किनकि मैले भनेकै छु कि म आफै धार्मिकता र निष्ठाको परमेश्वर स्वयं हुँ भन्ने कुरा प्रदर्शन गर्दै दुष्कर्मीहरूलाई सजाय दिनेछु र असल कार्य गर्नेहरूले मैले दिने भौतिक आनन्द प्राप्त गर्नेछन्। म सियोन फर्केपछि म संसारका प्रत्येक राष्ट्रतर्फ अभिमुख हुन सुरु गर्नेछु। म इस्राएलीहरूका लागि मुक्ति ल्याउनेछु र मिश्रीहरूलाई सजाय दिनेछु। यो मेरो कार्यको नयाँ चरण हो। त्यस बेला मेरो काम अहिलेको जस्तो हुने छैन। यो देहको काम हुने छैन, बरु यसले देहको दायरालाई पूर्ण रूपमा पार गर्नेछ र मैले बोलेको हुनाले यो त्यस्तै हुनेछ र मैले आदेश दिएको हुनाले त्यो त्यस्तै रहनेछ। यदि जे बोलिन्छ त्यो मेरो मुखबाट बोलिएको हो भने त्यो तत्कालै वास्तविकतामा पूरा हुनेछ। मेरो मुखबाट वचन बोलिनु र त्यही समयमा यो पूरा हुनुको अर्थ यही हो, किनकि मेरो वचन आफैमा अख्तियार हो। अहिले म पृथ्वीका मानिसहरूलाई केही संकेत दिनका लागि केही सामान्य कुराको बारेमा बोल्दैछु, ताकि तिनीहरूले यसलाई अन्धाधुन्ध रूपमा नबुझुन्। जब त्यो समय आउँछ, म सबै कुराको प्रबन्ध गर्नेछु र कसैले पनि मनोमानी रूपमा काम गर्ने छैन, अन्यथा तिनीहरूलाई मेरो हातले प्रहार गर्नेछ। मानिसहरूको कल्पनाहरूमा मैले बोलेका सबै कुराहरू अस्पष्ट हुन्छन्, किनभने मानिसको सोच्ने तरिका आखिर सीमित हुन्छ र मानिसको सोच मैले बोलेका कुराहरूबाट त्यति नै टाढा छ जति स्वर्गबाट पृथ्वी टाढा छ। तसर्थ यसलाई कसैले बुझ्न सक्दैन। गर्न सकिने एक मात्र कुरा भनेको मैले बोले अनुरूप हुनु हो। यो अपरिहार्य घटना परिघटना हो। मैले भनेको छु, आखिरी दिनहरूमा मेरा मानिसहरू उप अत्याचार गर्न वनपशुको उदय हुनेछ र मृत्युसँग डराउनेहरूलाई त्यो वनपशुले लिएर जाने गरी छाप लगाइनेछ। मलाई देखेकाहरूलाई त्यो वनपशुले मार्नेछ। यी वचनहरूमा वनपशुले अवश्य नै मानव जातिलाई धोका दिने शैतानलाई जनाउँछ। यसो भन्नुको अर्थ, जब म सियोन फर्कनेछु, सेवाकर्ताहरूको एउटा ठूलो समूह पछाडि हट्नेछ, अर्थात् तिनीहरूलाई त्यो वनपशुले लिएर जानेछ। यी प्राणीहरू मेरो अनन्त सजाय प्राप्त गर्नका लागि अतल कुण्डमा जानेछन्। मलाई देखेकाहरू भनेका मैले विजय गरेका वफादार सेवाकर्ताहरू हुन्। मलाई देखेपछि भनेको मैले तिनीहरूलाई विजय गरेको तथ्य हो। वनपशुले मार्नेछ भन्ने पदावलीले मैले विजय गरेपछि मेरो विरोध गर्न फेरि उठ्न साहस नगर्ने शैतानलाई जनाउँछ। अर्को शब्दमा, शैतानले यी सेवाकर्ताहरू उप कुनै पनि कार्य गर्न साहस गर्ने छैन। तसर्थ यी मानिसहरूका प्राणहरूले मुक्ति पाएका हुनेछन्। मसँग निष्ठावान हुने तिनीहरूको क्षमताका कारण यसो भनिएको हो र यसको अर्थ ती निष्ठावान सेवाकर्ताहरू मेरो अनुग्रह र मेरो आशीर्वाद प्राप्त गर्न सक्षम हुनेछन् भन्ने हो। त्यसैले त म भन्छु, तिनीहरूका प्राणहरूले मुक्ति पाएका हुनेछन्। यसले तेस्रो स्वर्गसम्मको आरोहणलाई जनाउँदैन, जुन मानिसको धारणा मात्र हो। तर ती दुष्ट सेवकहरूलाई शैतानले फेरि बाँध्नेछ र त्यसपछि अतल कुण्डमा फाल्नेछ। यो तिनीहरूका लागि मेरो सजाय हो। यही नै तिनीहरूका लागि दण्ड हो र यही नै तिनीहरूको पापको इनाम हो। जब मेरो कार्यको गति बढ्छ, पृथ्वीमा मेरो समय बिस्तारै घट्दै जान्छ। म सियोन फर्कने मिति नजिकिँदै जान्छ। जब पृथ्वीको मेरो काम अन्त्यमा आइपुगेको हुन्छ, त्यो म सियोन फर्किने समय हो। मलाई पृथ्वीमा जिउने इच्छा छँदै छैन, तर मेरो व्यवस्थापनका खातिर मेरो योजनाका खातिर मैले सबै कठिनाई सहेको छु। आज त्यो समय आइसकेको छ। म मेरो गतिलाई बढाउँछु र कसैले पनि मेरो कदममा कदम मिलाउन सक्ने छैन। तिमीहरूले बुझ्न सके पनि वा नसके पनि म तिमीहरूलाई मानिसले बुझ्न नसक्ने तर पृथ्वीमा भएकाहरूले थाहा पाउनै पर्ने सबै कुरा विस्तारमा बताउँछु। त्यसैले त म भन्छु, समय र अन्तरिक्षलाई नाघ्न सक्ने म परमेश्वर स्वयं हुँ। ज्येष्ठ पुत्रहरू प्राप्त गर्ने र यसरी शैतानलाई परास्त गर्ने मेरो उद्देश्य नभएको भए म पहिले नै सियोन फर्किसकेको हुन्थे। यदि अन्यथा भएको भए मैले मानव जातिको सृष्टि नै गर्दिनथेँ। म मानिसको संसार र मभन्दा अलग रहेका मानिसहरूलाई घृणा गर्छु, यहाँसम्म कि मलाई सम्पूर्ण मानव जातिलाई एकै झड्कामा विनाश गर्ने विचार आउँछ। तर मेरो कार्यको विधि र संरचना छ, अनुपात र सन्तुलनको बोध छ र यो अव्यवस्थित छैन। मैले गर्ने सबै कुराको उद्देश्य शैतानलाई परास्त गर्नु हो र अझ भन्ने हो भने यसको उद्देश्य म मेरा ज्येष्ठ पुत्रहरूसँग चाँडोभन्दा चाँडो सँगै हुन सकूँ भन्ने हो। यही नै मेरो लक्ष्य हो।